हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज चाहिँ हामी सेकुवा खानु गएको भिडियो मैले लाएको छु है। सबै परिवारहरू मिलेर चाहिँ हामी बाँसेचौरी भन्ने ठाउँ गएका छौँ। अनि हामीले केही खाने कुराहरू चाहिँ अनि घरैदेखि पनि लिएर गएका थियौँ। अनि यहाँ चाहिँ म खरबुजा काट्दैछु है। एकदम राम्रो खरबुजा रहेछ, एकदमै मिठो। अनि यो खरबुजालाई चाहिँ मैले अनि चाना चाना बनाएर अनि यहाँ राख्दैछु। अनि यसलाई चाहिँ फेरि म अनि चाना बनाइसकेपछि बोक्रा तासेर अनि यसलाई चाहिँ प्लेटमा पिस पिस बनाएर अनि राख्दै अनि नानीहरूलाई आमा बुवाहरूलाई दिँदै छु। यो खरबुजा चाहिँ हामीले हिजै किनेर अनि फ्रिजमा अनि एक दिन राखेर चिसो बनाएर अनि लिएर आएका थियौँ। अनि त्यही भएर सबैभन्दा सुरुमा चाहिँ हामीले अनि यही खरबुजा खानु अनि सुरु गरेका छौँ, किनभने धेरै बेर राख्यो भने कति गर्मी छ नि त बाहिर, अनि तातो हुन्छ भनेर। यता अनि म पनि खरबुजा धमाधम खान थालेँ। नानीहरूले चाहिँ अघि खाइसकेको थियो, अनि त्यही पनि उनीहरूले अब फेरि अझै हामीलाई भनेर अनि हेर्दैछ। अनि फेरि अनि त्यहाँ उब्रेको म काटेर नानीहरूलाई दिनेछु। अनि म खाएको चाहिँ उनीहरूले अनि हेरिराखेको छ है। अनि अहिले फेरि सेकुवा खानु चाहिँ अनि फेरि भुँडी खाली हुँदैन है, धेरै नखाऊ भनेर म चाहिँ भन्दैछु त्यहाँ नानीहरूलाई। अनि नानीहरू पनि हुन्छ हुन्छ भन्दैछ। अब फेरि यता हामीले केक पनि ल्याएको छौँ है। कसैको बर्थडे चाहिँ होइन, तर त्यही पनि केक ल्याएको छौँ। अनि यहाँनिर फेरि हामीले चाहिँ फेन्टा खोलेर अनि फेन्टा खान आँटेका छौँ। यहाँ नानी तिनजना अनि म चाहिँ फेन्टा खान लागिरहेका छौँ, किनभने हामीलाई चाहिँ आइसक्रिम बिल्कुलै मन पर्दैन, त्यही भएर। अनि उता आमा बुवा अनि मेरो बुढोले चाहिँ आइसक्रिम खाँदै हुनुहुन्छ, त्यसमा पानी लगाइकन खाँदै हुनुहुन्छ उहाँहरूले चाहिँ। हामीलाई चाहिँ मन नपर्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ खाएनौँ, किनभने हामीलाई यसको स्मेल त्यति मिठो लाग्दैन। अनि यता नानीहरूले अनि फेन्टा खाँदैछ, छोरी सृष्टिले, यता छोरी स्मरणाले फेन्टाहरू खाइरहेको छ। अनि आमा र बुवा हामी सबैजना चाहिँ सेकुवा पर्खिराखेको छौँ। अब यहाँ सेकुवा पनि आइपुग्यो। सेकुवा चाहिँ पर एउटा कटेजहरू छ, एउटा होइन थुप्रै कटेजहरू छ, त्यहाँनिर बनाउँदैको थियौँ। अनि अब यता केक पनि अनि हामीले काटेर अनि खाना आँटिरहेका छौँ। कसैको बर्थडे चाहिँ होइन, तर नानी अनि मलाई अनि केक एकदमै मनपर्छ। अनि त्यही भएर चाहिँ हामीले केक पनि सिँगै केक लिएर खाने भनेर अनि लिएर आएको छौँ केक। अनि म नानीहरूलाई काट्दै दिँदैछु। अनि यो केक अनि एकदमै मिठो लाग्यो मलाई चाहिँ। खानेकुराहरू सबै मिठै हुन्छ, केक पनि मिठै लाग्यो। अनि यता नानीहरूले अनि सेकुवा साथै अनि केक पनि खाँदैछौँ है। अनि यता बुवा आमाले चाहिँ अनि सेकुवा टोक्दै हुनुहुन्छ। अनि यहाँनिर चाहिँ बाँसेचौरी भन्ने ठाउँमा चाहिँ सेकुवा एकदमै मिठो पाइन्छ है। तपाईँहरू पनि यहाँ खान आउन सक्नुहुनेछ। अनि एकदमै मिठो सेकुवा थियो। अनि हामीले चाहिँ खाँदैछौँ यहाँनिर। नानीहरूलाई पनि सेकुवा मन पर्यो अरे। यहाँनिर ऊ सेकुवा भन्दैछ, के मन पर्यो भन्दाखेरि सेकुवा भन्दैछ। अनि यता स्मरणालाई चाहिँ के मन पर्यो भनेर भन्दाखेरि उसलाई चाहिँ केक मन पर्यो अरे। यता भाइलाई चाहिँ फेरि सेकुवै मन पर्यो अरे। बाँसेचौरीको सेकुवा चाहिँ एकदम मिठो छ है, हर कोहीलाई सेकुवा चाहिँ एकदम मिठो लाग्छ। अनि यता बाख्राहरूले पनि हामीलाई खानु सघाउँदै थियो।